खण्ड 2। सत्य छैन। Truth is not. जीवनको अर्थ कसले कसलाई कसरी लगाउँदछन्? शताब्दीौंदेखि मानव विकासक्रमको अन्तिम उद्देश्य भन्नु नै धार्मिक गुरुहरू र राजनैतिक नेताहरूले प्रतिपादित स्वर्ग प्राप्ति र साम्यवादको नशामा जीवनलाई समर्पण गरेर पूर्ण मानवको परिकल्पना साकार गर्नुमा रहेको छ, जसले गर्दा मानवले पाउनु नपर्ने दुःख पाइरहेका छन्। प्रत्येक व्यक्ति वा समूहले ईश्वर वा तथाकथित सत्य आफ्नो पक्षमा रहेको दाबी गरी मानवले नै मानवलाई मार्नमा तल्लीन भइरहेको कुरा आदर्श नभई वर्तमान यथार्थता हो। कुनै पनि पक्षधर व्यक्तिहरूले आफ्नो आस्था र विश्वासको पक्षमा ल्याउन नसकेमा आक्रामक भई डर त्रास देखाउँदै अन्त्यमा हत्या र हिंसाको मैदानमा उत्रन अग्रसर भई नरसंहारको दानवीय नृत्य देखाउने गरेको चरित्र सर्वविदितै छ। जब मानव चेतनाले विभाजित हेराइ र सोचको विकास गरी डराउन पुग्यो, तब उक्त डरबाट छुटकारा पाउनु प्रयोग गर्ने गरेको साधन विचारले पुनः डरलाई नै झन निरन्तरता दिन थालेको पाइन्छ। यही विचार साधनले नै समस्या समाधानको खातिर अनेक किसिमका अन्तर्ज्ञान, अन्तर्दृष्टि, राजयोग र विपश्यना जस्ता धारणाहरूको विकास गरेर मानवलाई झन अन्योलता सिर्जना गरेको छ। जतिसुकै शब्दहरूको उत्पत्ति र निर्माण गरे पनि शब्द कदापि यथार्थता बन्न सक्दैन। मानिसले शब्दद्वारा वस्तुहरूको यथार्थतालाई बुझ्न खोज्नु नै वास्तविक समस्या हो। जीवन के हो भन्ने बारेमा जति पनि अभिव्यक्ति गरिन्छ ती केवल परिभाषा मात्र हुन्, जसको कुनै अर्थ हुँदैन। जीवनलाई सैद्धान्तिक व्याख्या विश्लेषण गर्नु जीवनको मूल्यलाई गिराउनु हो। जीवनको बारेमा कसैले पनि केही भन्न सक्दैन। विचारले यथार्थता बुझ्न व्यर्थ कोसिस गरिरहेको छ। वास्तवमा धर्मको शाब्दिक अर्थ भन्नु नै मुहान वा मूल स्रोततिर मानवलाई सम्बन्ध गराउनु भन्ने हुन्छ। तर यथार्थलाई हेर्ने हो भने धर्म र राजनीतिले मतभेद र सङ्घर्ष सिर्जना गरेको छ। वास्तवमा धर्म र राजनीतिले जे कुराको स्थापना गर्न खोजेको हो त्यो सफल नहुने कुरा स्पष्ट भएको छ। धर्मको उद्देश्य मानिसलाई स्वर्गमा पुर्याउनु नभई बरु स्वर्ग मानिसभित्र ल्याउनु भने तापनि यथार्थमा नरक स्थापना गरिरहेको कुरा नरसंहारको मार्ने र मर्ने खेलले स्पष्ट पारेको सर्वविदितै छ। धर्मले शान्ति ल्याउँछ भनी आश गर्दै बस्नु र आश गर्दै मर्नुपर्ने अवस्था सिर्जना गरेको छ। वैचारिक धरातलद्वारा हुर्केको मानवता र मानव अधिकारको अवधारणा आफैमा असफल साबित भएको छ। धर्मले विभिन्न सृजनात्मक कुराहरू गरेको हुनाले मानव समस्याको समाधान पनि धर्मबाट नै सम्भव हुने भनी विकसित गरेको मूल्य मान्यता र आस्थाले गर्न खोजेको चेष्टा असफल साबित भएको छ। हामीलाई जीवनको बारेमा बुझ्नुपर्छ भन्ने मान्यताले प्रदत्त ज्ञानले नै जीवनको उद्देश्य के हो भन्ने प्रश्न उत्पन्न भएको हो। तर कसैलाई पनि जीवनको बारेमा केही कुरा थाहा छैन। जति पनि जीवनको बारेमा थाहा छ त्यो सबै केवल परिभाषा र धारणा मात्र हो, जसले जीवनको सजीव गुणलाई स्पर्श गर्न सक्दैन। जीवनको अर्थ बोध गरेर परिवर्तन ल्याउने आश गरिएको छ, तर त्यस्तो जीवनमा गर्नुपर्ने कुनै पनि कुराको बोध अस्तित्वमा नरहेको पनि हुन सक्छ। यदि जीवनसँग कुनै अर्थ छ भने पनि त्यो पहिला नै सञ्चालनमा आइसकेको हुने हुनाले कसैले पनि जीवनको बारेमा कुनै प्रश्न गर्नुपर्ने औचित्यता नै रहँदैन। जीवित मानिसले कहिले पनि मृत्यु र मृत्यु पछिको बारेमा प्रश्न सोध्न चाहँदैन।
किनभने त्यस्ता प्रश्नहरूको उत्पत्ति केवल जीवनबाट डराएका व्यक्तिले मात्र सिर्जना गर्ने गरेको पाइन्छ। यहाँ कसैले पनि कसैलाई जीवनको अर्थको परिभाषा दिनुपर्ने आवश्यकता छैन।